यस गाहाटांडी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको प्रारम्भिक तथा प्रथम साधारण सभाको उद्घाटन सत्र सञ्चालन गर्नका लागि सभा अध्यक्षको खाँचो हुने हुँदा म यसै संस्थाका अध्यक्ष श्री खडानन्द कणेलज्यूलाई मञ्चमा आई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी आज हाम्रो यस खानेपानीको उद्घाटन सत्रका साधारण सभाको उद्घाटन सत्रमा प्रमुख अतिथिको रूपमा आउनुभएकी हाम्रा यस गैँडाकोट नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष श्री कोकिसरा राणाज्यूलाई म प्रमुख अतिथिको आतिथ्यता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रा आयोजक टिमबाट खाता र ब्याच लगाइदिनु हुन म भीममाया पाटा र सीताकुमारी नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दै म अतिथिको आसन ग्रहणतर्फ लागेँ। नगरटाँडी युवा क्लबका अध्यक्ष वा प्रतिनिधिज्यूलाई यस अतिथि मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी नमस्ते महिला बचत तथा ऋण सहकारी संस्था गैँडाकोट 14 का भोयरथान सोरठी संरक्षण समितिका अध्यक्ष सन्तबहादुर आलेज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ उपस्थित नभए कोही प्रतिनिधिज्यू आएर भए पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसमा एकजना हाम्रा आजका यस कार्यक्रमका प्रमुख अतिथि नै हाम्रो यस संस्थाका सल्लाहकार हुनुहुन्छ र अरू सबै यो संस्था सञ्चालन गर्नको लागि हामीले बाहिरबाट सबै राखेको हुनाले अब आउँदो असोज कार्तिकमा दोस्रो साधारण सभा तथा अधिवेशन गरेर हामीले हाम्रो यसै एरियाबाट सबै सल्लाहकारहरू सबै समिति गठन गर्ने हाम्रो निर्णय भएको छ। र म यहाँ हाम्रो निमन्त्रणलाई स्वीकारेर उपस्थित हुनुभएका सम्पूर्ण उपभोक्ताज्यूहरूलाई हार्दिक धन्यवाद गर्दै आफआफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन भन्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र अतिथिको आसन ग्रहणको क्रम सुचारू नै रहनेछ। र म अब कार्यक्रमलाई अगाडि बढाउँदै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथि र यहाँका सम्पूर्ण उपभोक्ता सदस्यज्यूहरूलाई स्वागत गरिदिनु हुन म यसै संस्थाका उपाध्यक्ष श्री केशवराज मिश्रज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज हाम्रो लगभग ढिलै भए तापनि 74 सालदेखि स्थापना भएको यो खानेपानी संस्था विविध कारणले गर्दाखेरि अब गर्दा गर्दै पनि हाम्रो एजेन्डा भनेको सर्वप्रथम त खानेपानीको अभाव थियो। के कसरी हुन्छ जनतालाई खानेपानी खुवाउँ र त्यसपछि अरू गर्ने कुरा विविध कुराहरू गर्दै जाउँला भनेर नै अब त्यो खातिर रहेको जानकारी गराउँछु। र आज यो प्रथम प्रारम्भिक साधारण सभा, प्रथम साधारण सभा भनौँ का अध्यक्षता गरिरहनु भएका आदरणीय बुवा हाम्रा यसै गैँडाकोट 14 का समाजसेवी व्यक्तित्व, उहाँ एकदम अथक प्रयास आफ्नो उमेर अवस्थाले नदिँदा दिँदा पनि उहाँको चाहना अनुसार अथक प्रयास गर्दै आउनुभएको छ र आगामी दिनमा पनि हामीलाई सल्लाह सुझाव दिँदै जानुहुनेछ भन्ने अपेक्षा गर्दै आज यस अध्यक्षता गर्नुहुने आदरणीय बुवा खरन्दर कणेलज्यू र यसै गरी हाम्रो यो निम्तोलाई स्वीकारेर हाम्रो यसै वार्डकी अध्यक्ष प्रमुख अतिथिको रूपमा हामीले पाएका छौँ कुशेरा नाना मगरज्यू लगायत अब हाम्रो यो गाउँमा भनौँ अब नगरटाँडीमा अवस्थित सम्पूर्ण संस्थाबाट हाम्रो निमन्त्रणा गरी पठाएका थियौँ। सो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने आमा समूह, अब नमस्ते बचत र टोल सुधारबाट पाल्नुहुने सम्पूर्ण प्रतिनिधिहरू र त्यसै गरी हाम्रो सर्वसर मन्दिरबाट प्रतिनिधित्व गर्दै आउनुभएका सम्पूर्णलाई आजको यो विशेष परिस्थिति, यो आफ्नो कामको व्यस्तता, यस्तो अवस्थामा पनि यो कार्यक्रमलाई चाहिँ यो कार्यक्रममा सहभागी हुनुपर्छ, जानुपर्छ, बुझ्नुपर्छ भनेर यहाँ पाल्नुहुने सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्गाउनुभन्दा पहिले पूर्व म के भन्न चाहेँ भने यो खानेपानी हामी सबैको हो। यसमा सबैको आफ्नो चाहिँ आफूले कहाँ कुन ठाउँबाट के गर्नुपर्छ होला। हामी आज यो नेतृत्वदायी भूमिका छौँ। यो खानेपानी आज सञ्चालन हुन हामी सफल भएका छौँ र भोलि अब कर्मसँग अब अरूहरूलाई पनि अब अरू पनि अब इच्छा चाहना भएका व्यक्तिहरू पनि आउन सक्नुहुन्छ, चलाउन सक्नुहुन्छ हो। भले उहाँहरू बाहिर हुनुहोस् या यहाँ समितिभित्र हुनुहोस्, जोसुकै भए तापनि यसलाई चाहिँ आफ्नो ठानी त्यसरी सञ्चालन गर्दा राम्रो हुन्छ। यहाँ यो यसको त्यसको होइन, हामी सबैको यो खानेपानी हो। त्यसरी बुझिदिनु हुन म अनुरोध गर्दै आफ्नो मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। मौन धारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई धन्यवाद। र हामी आफ्नो स्थानमा फेरि एक फेर उभिएर राष्ट्रिय गानको सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई धन्यवाद। प्रारम्भिक तथा प्रथम साधारण सभाको उद्घाटन सत्रलाई कार्यक्रम उद्घाटन गरिदिनु हुन म आज यस कार्यक्रमका प्रमुख अतिथि श्री कोकिसरा राणाज्यूलाई पानसमा बत्ती बाली ब्यानर खोलेर ब्यानर पढेर यस कार्यक्रमको विधिवत रूपमा उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हस्त धन्यवाद। गाहाटांडी खानेपानी तथा सरसफाई उपभोक्ता संस्था गणकट 14 गाहाटांडी 26 गतेसम्म। हस्त धन्यवाद।
र अब हामी विधिवत रूपमा कार्यक्रम यो उद्घाटन सत्र सञ्चालन भइसकेको म जानकारी गराउँछु र म अतिथिको आसन ग्रहण क्रममा जोड्दै म यस नगरटाँडी जल सिँचाइ उपभोक्ता समितिका अध्यक्ष श्री धनबहादुर माकिमजीलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। संस्थाको प्राथमिक तथा प्रथम साधारण सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत मञ्चमा आसीन अतिथिज्यूहरू यहाँ हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने खानेपानी उपभोक्ता संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यूहरू, वार्ड सदस्यज्यूहरू, पत्रकार मित्रहरू, समाजसेवी समाजका अग्रज व्यक्तित्वहरू, भौतिक रूपमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने संस्थाका सदस्यज्यूहरू, यस संस्थामा अहोरात्र खटी संस्थागत रूपमा अगाडि बढाउनका लागि पर्ने कर्मचारी मित्रहरू, सर्वप्रथम त यस संस्थाको निमन्त्रणलाई स्वीकार गरी यस संस्थाको प्रथम साधारण सभामा आफ्नो कार्यव्यस्तताको बावजुद आफ्नो कामलाई यथावत राखी उपस्थित प्रमुख अतिथि, विशेष अतिथि र सम्पूर्ण उपभोक्ता सदस्यज्यूहरूमा म संस्थाको सचिवको तर्फबाट हार्दिक अभिनन्दन टक्राउन चाहन्छु। संस्थाको प्रारम्भिक निर्माणको क्रममा उपभोक्ताज्यू र दुईतर्फ भएकोले यस अमरापुरी खानेपानी संस्थाबाट खानेपानी व्यवस्थित हुन नसकेको हुँदा वडा नम्बर 1 गाहाटाँडी क्षेत्रमा 2041 सालदेखि बसोबास आयोजना बुटवलबाट दर्ता भएको यस गाहाटाँडी क्षेत्रमा फेनेडा भन्ने संस्थाबाट आर्थिक सहयोगबाट खानेपानी संस्था गाहाटाँडी ग्रामीण खानेपानी नामाकरण गरी लगभग 7-8 वर्ष जति सामूहिक धारा वितरण गरी सञ्चालन भएको जानकारी गराउन चाहन्छु। र प्राकृतिक प्रकोपले गर्दा 2059 सालमा भीषण बाढी पहिरोले ध्वस्त र खानेपानी फेरि पहिलेको अवस्थामा पुगी यस गाहाटाँडी उपभोक्ता पानीको लागि डोको बोकी बस्तीको छेउछेउमा भएका साना साना मूलहरूबाट पानी सङ्कलन गरी खाइरहँदा मिति 2074 सालमा हामीलाई एउटा एनजिओ मार्फत सफा सुनौलो नेपाल भन्ने एनजिओ मार्फत सहलगानीमा यो हाम्रो सफा सुनौलो नेपाल अनामनगर काठमाडौँमा रहेको छ र सहलगानीमा त्यसमा उपभोक्ताको सहलगानीमा खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको साथै समिति निर्माण गरी 2074 चैत्र 3 गते संस्थाको योजना शिलान्यास कार्यक्रम माननीय प्रतिनिधि सभा सदस्य श्री डाक्टर शशाङ्क कोइरालाज्यूको करकमलबाट शिलान्यास गरी विधान तयार गरी योजना सञ्चालन गर्न 2075 साल मुहान दर्ता गरी साथै 2075 आश्विन 22 गतेका दिन सफा सुनौलो नेपाल र गाहाटाँडी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको योजना सम्झौता भई योजनाको निर्माण कार्य सञ्चालन गरियो र झराई खोलाको मुहान बाँदरे भिरबाट इन्टेक र कलेक्सन चेम्बर बनाई लगभग 4000 मिटर पाइप विस्तार गरी गाहाटाँडीको पुरानो खानेपानी ट्याङ्कीको स्थलमा 1 लाख लिटर बराबरको रिजर्भ ट्याङ्की निर्माण गरी लगभग गाहाटाँडी क्षेत्रलाई समेट्ने गरी 4000 मिटर पाइप विस्तार गरिएको जानकारी गराउन चाहन्छु। यस संस्थाले मिति 2076 ज्येष्ठ 11 गतेबाट उपभोक्ता सदस्यज्यूहरूलाई मिटर जडान गरी धारा वितरण गर्ने कार्य सुरु गरियो र मिति 2077 असोज 15 गते सफा सुनौलो नेपालबाट उद्घाटन तथा हस्तान्तरण कार्यक्रम वर्तमान माननीय गण्डकी प्रदेश मुख्यमन्त्री श्री कृष्णचन्द्र नेपालीज्यूको प्रमुख आतिथ्यतामा सम्पन्न गरियो। हाल यस संस्थाको भाडामा अफिस राखिएको जानकारी गराउन चाहन्छु र साथै हाल प्रदेश सरकार खानेपानी डिभिजन मार्फत खानेपानी शुद्धिकरणका लागि निर्माण कार्य सम्पन्न हुन गइरहेको छ। हाल यस संस्थाले धमिलो पानी भए पनि 24 घण्टा पानी उपभोक्ता सदस्यज्यूहरूलाई वितरण भइरहेको जानकारी गराउँछु। किनभने अहिले हामीले फिल्टर ट्याङ्की तयार नभएको कारणले गर्दा खोलाको डाइरेक्ट पानी छ, कहिले धमिलो आउँछ कहिले राम्रो पनि आउँछ, त्यसैले मैले यो जानकारी गराउन चाहेँ। र अब 2078 79बाट खानेपानी शुद्धिकरण गरी वितरण गर्ने जानकारी गराउन चाहन्छु। यस संस्थाको तर्फ इन्टेक, कलेक्सन चेम्बर, रिजर्भ ट्याङ्की र स्टोर रुम रहेको जानकारी गराउन चाहन्छु र हाल यस संस्थाले 226 घरधुरीलाई धारा वितरण गरिसकेको छ र आफै यस संस्थाले आगामी आबमा भल्भ चेम्बरको काम गर्नुपर्ने जानकारी गराउँदै बस्ती विकासको क्रमसँगै एकतर्फ ठाडो खोला र वर्षाको समयमा पनि पानी सञ्चालन गर्न अप्ठ्यारो हुँदाहुँदै समिति कर्मचारी उपभोक्ताको अथक प्रयासले मर्मत कार्य गरिँदै पानी सञ्चालन भइरहेको छ र समितिको सोच र उपभोक्ताको सहलगानी कार्यक्रम सञ्चालन कार्यक्रम अन्तिम अवस्थामा पुगेको छ। यस संस्थाको आगामी दिनमा मुख्य आम्दानी भनेको पानीको महसुल हो र म बुँदागत रूपमा यस संस्थाका गतिविधिहरू प्रस्तुत गर्न चाहन्छु। एक, धारा सङ्ख्या जम्मा 226, क व्यक्तिगत धारा 215, सङ्घ संस्था धारा 5 र निम्न तथा विपन्न धारा 6। यसमा चाहिँ यो 11वटा धारामा के छ भने हामीले यो शुल्क जो लिने गरेका थियौँ त्यो चाहिँ हामीले छुट गरिएको छ, त्यसरी लगाइएको, सिर्फ धाराको सामानको मात्रै पैसा लिएर यो 11वटा धारा त्यसरी वितरण भएको छ। अनि दुईवटा भौतिक संरचनाहरू, एक इन्टेक, ख कलेक्सन चेम्बर, ग रिजर्भ ट्याङ्की पानी सङ्कलन 1 लाख लिटर, घ फिल्टर कार्य हुँदै 3वटा ट्याङ्की फिल्टरको। 3 सम्बन्ध र सम्पर्क संस्थाहरू खानेपानी डिभिजन कार्यालय, जिल्ला समन्वय समिति, गैँडाकोट नगरपालिका र सञ्चालनतर्फ क कार्य समिति 11 जना, सल्लाहकार समिति 6 जना, व्यवस्थापक 1 जना र घ प्लम्बर र फिल्ड इन्चार्ज 1 जना गरी।
अन्त्यमा साथै यस संस्था स्थापना कालबाट घर भाडामा खोजी कार्य सञ्चालन, पानीको व्यवस्थापन गर्दै यस संस्थालाई दिगो विकास गराउँदै आत्मनिर्भरताका साथ उपभोक्ताहरूबीच सुरक्षित पानी पुर्याउने लक्ष्यका साथ प्रथम साधारण सभाको सन्ध्यामा संस्थाको मर्म र भावना बुझी अत्यन्त विवेकपूर्ण ढङ्गबाट कार्य सञ्चालन गर्ने प्रतिबद्धता गर्दै सम्पूर्ण सङ्घ संस्थाबाट सहयोग सुझाव अनिवार्य रूपमा रहिरहोस् भन्ने आशा र विश्वासका साथै हामीलाई यस खानेपानी यहाँसम्म ल्याउनको लागि सहयोग गर्नुहुने संस्था सफा सुनौलो नेपाललाई हामी धेरै धेरै धन्यवाद दिँदै यो प्रतिवेदन अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
आर्थिक प्रतिवेदन पेश गर्न गइरहेको छु। यस श्री गाहाटांडी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थामा रहेका समितिका पदाधिकारीका नामावलीहरू चाहिँ म सर एकचोटि भन्न गइरहेको छु। पद नाम थर पद अध्यक्ष श्री खडानन्द कँडेल, उपाध्यक्ष श्री केशवराज मिश्र, सचिव श्री महाशर्मा नेपाने, कोषाध्यक्ष श्री शोभा मगर, सहसचिव श्री सीताकुमार नेपाने, सदस्य श्री शालिग्राम सापकोटा, सदस्य श्री मीना परिवार, सदस्य श्री इमान सिंह मुक्तान, सदस्य श्री कर्मसिंह सारू, सदस्य श्री फुलमाया तमाङ, सदस्य श्री नारायण प्रसाद सापकोटा। निर्माण समितिका समिति संयोजक श्री खेमलाल राणा, सदस्य श्री दिलमाया गुरुङ, सदस्य श्री नवल सिंह गुरुङ, सदस्य श्री खेमलाल कण्डेल, सदस्य श्री मनराज आले। लेखा समितितर्फ संयोजक श्री अमर माकिम, सदस्य श्री कृष्ण प्रसाद सुवेदी, सदस्य श्री भीमा पाटा। यति भन्दै म चाहिँ यो आर्थिक प्रतिवेदन पेश गरेँ। अब म यहाँबाट चाहिँ बिदा लिने अनुमति चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। हाम्रो आन्तरिक लेखा परीक्षणका संयोजक श्री अमरबहादुर माकिमज्यू, उहाँले आफ्नो आलेप प्रतिवेदन प्रस्तुत गरेर गइसक्नु भएको छ र हामी कार्यक्रमलाई अगाडि बढाउँदै यस संस्थाले 77-78 को लागि तयार पारेको प्रस्तावित बजेट प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। यहाँ हाम्रो कोषाध्यक्षज्यू आफ्नो त्यहाँ मम्मीको तबियत खराब भएको हुनाले हस्पिटल जानुभयो र यहाँ उपस्थित हुन सक्नु भएन र उहाँको आदेशअनुसार म सभापति र कोषाध्यक्षको आदेशअनुसार म आर्थिक वर्ष 78-79 को प्रस्तावित बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। आम्दानी विवरण गत अलिया राष्ट्रिय वाणिज्य ब्याङ्कबाट 17,27,478 रुपियाँ 70 पैसा, बिकु सहकारीमा 8,82,814 रुपियाँ 66 पैसा, नगद मौजदात 1,54,695 रुपियाँ 64 पैसा, उपभोक्ता सहयोग 4,48,000, सेवा शुल्क 1,30,000, धरौटी लालपूर्जा नभएकाहरूको 20,000, निवेदन शुल्क 4,100, सामान बिक्री 1,59,775, पानीको महसुल 4,32,176, अन्य आम्दानी 31,395, प्रदेश सरकारबाट पिसिसी हाम्रो त्यो फिल्टर ट्याङ्कीको लागि पिसिसीको लागि रकम आएको थियो त्यो 4,80,494 रुपियाँ 82 पैसा, प्रदेश सरकारबाट फिल्टरको लागि अनुदान 21,57,758, सफा सुनौलो नेपालबाट आउन बाँकी रकम 6,01,672 रुपियाँ 30 पैसा गरी जम्मा आम्दानी 73,78,560 रुपियाँ 12 पैसा। र म खर्च विवरणतर्फ कर्मचारी तलब 2,66,500, ज्याला भुक्तानी 2,64,200, प्लम्बर सामान खरिद 5,32,387 रुपियाँ 76 पैसा, अडिट खर्च 51,753, उद्घाटन खर्च 38,465, घरभाडा तथा बिजुली 37,305, अतिथि सत्कार 25,860, यातायात खर्च 33,030, आन्तरिक तथा बाह्य लेखा परीक्षण खर्च 22,785, छपाई तथा स्टेसनरी खर्च 15,013, धारा फिटिङ खर्च 7,800, जेनेरेटर मर्मत खर्च 15,000, इन्धन खर्च 5,000 र अन्य खर्च 15,000, पिसिसी खर्च 4,80,494, फिल्टर टङ्की निर्माण खर्च 21,57,758, च्याम्बर खर्च 10 लाख, साधारण सभा तथा गोष्ठी खर्च 1 लाख, भ्रमण खर्च 2 लाख, पाइप खरिद 14 लाख, सफा सुनौलो नेपालबाट आउन बाँकी रकम 6,01,672 रुपियाँ 30 पैसा र पाइप विस्तार 1,08,537 रुपियाँ 24 पैसा, जम्मा खर्च 73,78,560 रुपियाँ 12 पैसा। र हामीले यसमा यो प्रस्तावित बजेटमा ल्याएको यो पाइप खरिद पनि भएको छैन र भ्रमण खर्च अब यो आर्थिक वर्षमा हुँदैन, यो हामीले ल्याउन पर्ने भएर हामीले यो प्रस्तावित बजेटमा ल्याएका हौँ। यसलाई फेरि अर्को वर्ष हजुरहरूकै भेलाबाट अनुमोदन गराई फेरि भ्रमण खर्च छुट्याउनु परेछ भने हामी बन्द सत्रमा लिएर जानेछौँ र बन्द सत्रले अनुमति दिएमा हामी छुट्याउनेछौँ भन्दै म यो आर्थिक प्रतिवेदन प्रस्तावित बजेट 78-79 को म यहीँ अन्त गर्दै म कार्यक्रमलाई अगाडि बढाउनको लागि अनुमति माग्दै म कार्यक्रमलाई अगाडि लैजान चाहेँ। शुभकामना मन्तव्यको लागि यहाँ उपस्थित हाम्रा अतिथिगणहरूबाट हामी यस हाम्रो नगर टाँडीका उपभोक्ताहरूको तर्फबाट संयुक्त तर्फबाट मिनबहादुर थापाज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गाहाटांडी तथा गाहाटांडी खानेपानी तथा सरसफाई उपभोक्ता संस्था गैँडाकोट 14 गाहाटाँडीका आजको यस कार्यक्रमका सभानायकज्यू, त्यसै गरी सम्पूर्ण उपस्थितका आकर्षणका केन्द्रबिन्दु आजको यस कार्यक्रमका प्रमुख अतिथि, सबैको आस्थाका व्यक्तित्व गैँडाकोट नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष आदरणीय दिदी श्री कोकिसरा राणा मगरज्यू, उपस्थित सम्पूर्ण अतिथिगण, हामीलाई प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा आफ्नो तौर तर्फबाट सहयोग गरिरहनुभएका हाम्रा सम्पूर्ण यस गाहाटाँडीका दुईवटा टोलका प्रतिनिधिज्यूहरू, त्यसै गरी अन्य विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिगणहरू र उपस्थित यस गाहाटांडी खानेपानी तथा उपभोक्ता संस्थाका सम्पूर्ण उपभोक्ता सदस्य मित्रहरू र त्यसै गरी यस सभालाई सभ्य र भव्य रूपमा सफल बनाउनको लागि पाल्नुहुने आमा बुवा लगायत भन्नुपर्दा आकाश आधा आकाश थाम्न सक्ने क्षमता हुनुभएका हाम्रा आदरणीय महिला सज्जन वृन्द, त्यसै गरी हाम्रो यस कार्यक्रमलाई विभिन्न तह र तब्कामा विभिन्न ध्वनि सम्प्रेषण मार्फत र प्रत्यक्ष आफ्नो तर्फबाट प्रस्तुत गर्नको लागि उपस्थित हुनुभएका हाम्रा राष्ट्रका चौथो अङ्ग मानिने मिडियाकर्मी मित्रहरू, सम्पूर्णमा म एउटा उपभोक्ताको तर्फबाट र व्यक्तिगत तर्फबाट सबैलाई अन्तर्हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र यस गाहाटांडी खानेपानी कहाँबाट स्थापना भयो, कसरी स्थापना भयो र कहाँबाट यो संस्था यहाँसम्म आइपुग्यो भन्ने कुरा हामीले सायद यो मञ्चमा बसेर, यो पोडियममा बसेर बोल्दै गर्दा अनुभव गर्न हामीले पाउने थिएनौँ कि जस्तो लाग्छ। जुन हामीलाई एउटा सफा सुनौलो नेपाल अनामनगर काठमाडौँले झन्डै 1 करोडको लगानीमा हामीलाई यो संस्था स्थापना गरेर संस्थालाई सहयोग गरेर हामी अहिले 24 घन्टा 126वटा धाराबाट हामीले पानी उपभोग गरिरहेका छौँ र मैले त्यो प्रतिवेदनबाट थाहा पाएँ, माफ गर्नु, 226वटा धाराबाट मैले प्रतिवेदनबाट त्यो सुन्नमा आयो। यसमा हाम्रा सम्पूर्ण उपभोक्ता साथीहरूको, उपभोक्ता सदस्यज्यूहरूको साथ र सहयोग नै सबभन्दा ठुलो भूमिका छ। उहाँहरूले यसलाई आफ्नो अन्तर्हृदयदेखि नै सहयोग गरेर यहाँसम्म ल्याइदिनु भएको छ भन्ने मैले विश्वास लिएको छु। उहाँहरूको सहयोग बिना यो हामीले कल्पना गर्न सक्ने थिएनौँ। यो हामीलाई यो कल्पनाबाट हामीलाई धेरै माथि उठाइदिनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामी यस गाहाटांडी खानेपानी तथा सरसफाई संस्थाको प्रथम तथा प्रारम्भिक साधारण सभा सम्पन्न गर्दै गर्दा अत्यन्त दुःखको कुरा हामीले गर्नुपर्छ। हामी यहाँ यति धेरै उपभोक्ता साथीहरू, सम्पूर्ण अतिथिज्यू सबै उपस्थित भएर हामी यहाँ साधारण सभा गर्दै गर्दा हामीले एउटा पर्व मनाउँदै गर्दा देशको विषम परिस्थिति दैवी प्रकोपबाट लडेर जुधेर बाँच्नुहुने सम्पूर्ण नेपालीजनमा मेरो तर्फबाट हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु भने त्यसै गरी जति पनि यस दुर्घटनामा परेर आफ्नो जीव ज्यानलाई आहुति दिएर यस धरतीबाट बिदा हुनुभयो उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। र यसै विषम परिस्थितिसँगै हामीले यो साधारण सभा आज यहाँ सम्पन्न गर्दैछौँ। यसमा म एकदमै खुसी छु, किनकि हिजोको दिनमा हामी एउटा काकाकुलको अवस्थामा रहेर हाम्रो जीवनयापन गर्दै गरेको हामीहरू आज घर घरमा अहिले अशुद्ध पानी, विशुद्ध पानी भए पनि हामी पिइरहेका छौँ। यसलाई हामीले आफ्नो राम्रो उपलब्धि मान्नुपर्छ र आगामी दिनहरूमा पक्कै पनि यसले शुद्धता पाउनेछ भन्ने मैले आशा लिएको छु, किनकि विभिन्न भौतिक पूर्वाधारहरू बन्दैछन्। यसले हामीलाई पक्कै पनि भोलि एउटा राम्रो उसमा पुर्याउनेछ भन्ने मैले आशा लिएको छु। र यहाँनिर हामीले विभिन्न कामहरू गर्दै गर्दा र अगाडि बढाउँदै गर्दा विभिन्न बाधा अडचनहरू आए होलान्, त्यसलाई पक्कै पनि यो सञ्चालन गर्ने एउटा बोडीले सहज ढङ्गले स्वीकार गरेर अगाडि बढाइराख्नु भन्ने भएको छ र यसमा हाम्रो साथ र सहयोग खाँचो छ भन्ने मैले महसुस गरेको छु। पक्कै पनि यसमा हाम्रो सम्पूर्ण उपभोक्ता साथीहरूले यसलाई पक्कै पनि सहयोग गर्नु छ भन्ने मैले आशा लिएको छु। र अब हाम्रो यसमा मैले सरसर्ती हेर्दा लगभग हामी 4 किलोमिटर परबाट पानीको स्रोत ल्याएर यहाँ फेरि आन्तरिक उसमा 4 किलोमिटर जति हामीले पाइप विस्तार गरेर यहाँ चाहिँ खानेपानी सञ्चालन गरिरहँदा हामीले विभिन्न ठाउँमा विभिन्न कुराहरू राख्नुपर्ने छ। त्यो मैले एउटा सचेत उपभोक्ताको नाताले मैले चाहिँ जानकारी गराउन चाहन्छु र यो कुरा पक्कै पनि यो टिमले गर्नेछ भन्ने मैले आशा लिएको छु। अहिले पनि विभिन्न ठाउँमा वितरित धाराहरूमा एउटा धारामा समस्या पर्दा उत्पन्न हुँदा हामीले सम्पूर्ण धाराको मुहानै बन्द गरेर ट्याङ्कीबाट चाहिँ मेन गेटै बन्द गरेर हामीले काम गर्नुपर्ने अवस्था छ। त्यसलाई पक्कै पनि यो अबको दिनमा विभिन्न ठाउँमा भल चेम्बर राखेर विभिन्न सेक्टरमा जाने पानीलाई सोही स्थानबाट बन्द गरेर त्यो क्षेत्रको चाहिँ समस्या समाधान गर्नमा पक्कै पनि उहाँहरू अगाडि बढ्नुहुनेछ र हामीले उहाँहरूलाई बढाउनु पर्ने छ भन्ने मैले चाहिँ महसुस गरेको छु। र हामीले जहाँसम्म लाग्छ अझै पनि हाम्रो यो मुहान असुरक्षित छ, संरक्षण गर्नुपर्छ। त्यसको लागि पनि हामी सबै मिलेर पहल गर्नुपर्छ र उहाँहरूले यो बडीले त्यसलाई संरक्षणको लागि अपिल गर्नुपर्छ र चाहिँ त्यो संरक्षित हुनुपर्छ भन्ने मैले आशा लिएको छु। र अब हामी यो ठाउँमा आज जसरी चाहिँ उपभोक्ताहरू हामी यसरी चाहिँ स्वतःस्फूर्त ढङ्गले उपस्थित भयौँ, आशा छ आगामी दिनहरूमा पनि यसरी नै हाम्रो यो संस्थालाई बचाउनको लागि हामी यसरी नै स्वतःस्फूर्त रूपमा उपस्थित भएर यो गाहाटांडी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थालाई एकदम जीवित राख्नको लागि, यसको गरिमालाई एकदमै उच्च राख्नको लागि सबैले आफ्नो ठाउँबाट पहल गर्नुहुनेछ र सहयोग गर्नुहुनेछ भन्ने म एउटा उपभोक्ता नाताले उपभोक्ताको सम्पूर्णको प्रतिनिधित्व गरेर बोल्दै गर्दा सम्पूर्ण उपभोक्ताले पक्कै पनि यसलाई हस्तेमा हैँसे गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र रह्यो हाम्रो अहिलेसम्मको आय व्ययका विवरण चाहिँ आर्थिक प्रतिवेदनहरू, आय व्यय विवरणहरू यहाँ प्रस्तुत भए। मलाई लाग्छ यो संस्थामा अर्काले एउटा एनजिओले दिएर चाहिँ स्थापना भएको संस्था, सञ्चालित भएको, सुरुवात गरेको संस्थामा यति धेरै आम्दानी अहिले आएर चाहिँ लगभग हामीसँग मैले बुझेँ यो संस्थामा सम्पूर्ण उपभोक्ताको तर्फबाट साथ र सहयोग पाएर नै होला आज हामीसँग लगभग 28-29 लाख त हामीले आन्तरिक बजेट सङ्कलन गर्न सफल भएछौँ। यसमा हामीले गर्व गर्नुपर्छ, किनकि त्यति भएपछि मलाई लाग्छ अबको दिनमा बिस्तारै अगाडि बढ्दै गएर यो संस्था दिगो र दरिलो बन्नेछ भन्ने मैले आशा राखेको छु। किनकि यो एउटा सफा सुनौलो नेपाल अनामनगरले हामीलाई त्यति सहयोग गरेर पनि त्यो रकमलाई कसरी हुन्छ विभिन्न उसबाट चुडेर कसरी हुन्छ न्यूनतमभन्दा न्यूनतम खर्चमा कार्यक्रम सम्पन्न गरेर आज ल्याएर लगभग 28-29 लाख यो संस्थालाई बचाउनको लागि, जीवित राख्नको लागि चाहिँ त्यति बजेट चाहिँ यहाँहरूले चाहिँ आफ्नो ब्याङ्क खातामा जम्मा गर्नुभएछ। त्यसप्रति म यो अहिलेको चाहिँ समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो संस्थालाई आगामी आउने पिँढीहरूलाई, आगामी आउने कार्य समितिहरूलाई कार्यक्रम सञ्चालन गर्नको लागि, संस्था सञ्चालन गर्नको लागि एउटा मार्ग प्रशस्त गरिदिनु भएको छ। उहाँहरूले यसलाई त्यो आगामीमा आउने कार्य समितिले यो संस्थालाई कसरी अगाडि बढाउने भन्ने विषयमा चिन्ता लिनु पर्दैन जस्तो लाग्छ। किनकि अब यो एउटा जग भइसकेको छ, जो त्यो जगलाई अब हामीले बलियो तरिकाले माथि गाह्रो उठाउँदै लानु, प्रत्येक ठाउँमा इँटा थप्दै जाने हो र यसलाई हामीले धेरैभन्दा धेरै चाहिँ आर्थिक सङ्कलन गरेर यसलाई मजबुत बनाउनुपर्छ भन्ने मैले आशा लिएको छु। यसमा पनि सम्पूर्ण सेयर सदस्य या माफ गर्नु उपभोक्ता सदस्यज्यूहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ, यसमा साथ दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। किनकि यो संस्था यो संस्था कार्य समितिको मात्रै संस्था होइन, यो संस्था भनेको सम्पूर्ण तपाईँ हामी जस्तो सचेत उपभोक्ताको संस्था भएको हुँदा तपाईँ हामीले आएर यसमा हिसाब किताब चुस्त दुरुस्त छ कि छैन, पारदर्शिता कतिको छ भनेर हामीले हेर्न पाउनुपर्छ। हेर्नु चाहिँ अधिकार छ र त्यो अधिकारबाट हामी पक्कै वञ्चित हुने छैनौँ र उहाँहरूले त्यो अधिकार हामीलाई दिनुहुनेछ। किनकि संस्था हाम्रो हो, उहाँहरूले एउटा चाहिँ संस्थालाई सञ्चालन गर्न मात्र जिम्मा लिनुभएको, त्यसकारण समितिहरूले जे जति काम गर्नुभएको छ यो एकदम सराहनीय छ। हामीले उहाँहरूप्रति गर्व गर्नुपर्छ। र त्यसै गरी जनश्रमदानका कुराहरू आए, साथीहरूलाई कता कता चित्त दुखी होला, त्यो आफ्नो ठाउँमा छ। र पनि जनश्रमदानको बापत हामीले यहाँनिर मैले यो जनश्रमदानमा उहाँहरूले चाहिँ 20,000, जनश्रमदान नगर्नेलाई 20,000 रुपियाँ चाहिँ 40जना चाहिँ खेताला बराबरको सङ्कलन गर्ने भन्ने कुरो गर्नुभएको छ। त्यो त कतिपय उपभोक्ताहरूले श्रमदान गरेर चाहिँ धारा चाहिँ जोड्नुभयो र अझै श्रमदान बढ्ता गर्ने चाहिँ आफ्नो चाहिँ ज्याला लिएर जानुभयो। त्यो श्रमदान हाम्रोमा यहाँ मात्र होइन, प्रत्येक खानेपानीमा अधिराज्यभरि यो सिस्टम छ, यसलाई हामीले स्वीकार्नुपर्छ। र त्यति 40जना जनश्रमदान भनेको खासै ठुलो होइन। मान्छेले अहिलेसम्म मैले एउटा मेरै चाहिँ अनुभव छ, यो बुलिङटार गाउँपालिका वडा नम्बर 1 को चाहिँ पिँढी खोला चाहिँ खानेपानीमा हामीले अहिले एउटा खानेपानी चाहिँ काम गर्दैछौँ। त्यहाँको उपभोक्ताले सरकारकोबाट चाहिँ अहिले 4 करोड उहाँलाई अनुदान दिनुभएको छ। त्यो 4 करोड अनुदानबाट पनि अझै उहाँहरू लगभग 100-150 जनाभन्दा बढी जनश्रमदान उहाँहरूले दिनुपर्छ। त्यसरी जनसहभागिता लगानी गरेर उहाँहरू कार्यक्रम गरिराख्नुपर्छ। हाम्रो यो 40 जना भनेको त केही पनि होइन जस्तो लाग्छ मलाई। र त्यसमा हाम्रो चाहिँ सम्पूर्ण उपभोक्ताले स्वतःस्फूर्त रूपमा सहभागी हुनुभयो र यो कार्यक्रमलाई, यो संस्थालाई, यो योजनालाई सफल बनाएर यहाँसम्म ल्याउनु भयो। त्यसमा पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म अब धेरै अन्य चाहिँ समय नलिकन अन्य कुराहरू हाम्रो प्रमुख अतिथिज्यूबाट पनि स्पष्ट रूपमा तपाईँले चाहिँ सुन्न गर्नुहोला भन्ने मैले आशा लिएको छु। र अब म अन्त्यमा सम्पूर्णमा के भन्न चाहन्छु भने हाम्रो यस संस्थालाई विशेष रूपमा यहाँसम्म ल्याउनमा जे जति सहयोग गर्नुभयो, सबैले गर्नुभयो, त्यसमा पनि विशेष रूपमा अन्त्यमा सफा सुनौलो नेपाल अनामनगर काठमाडौँलाई विशेष धन्यवाद दिन चाहन्छु भने त्योभन्दा अझै बढ्ता हाम्रो यस सफा सुनौलो नेपाललाई सञ्चालन गरिराख्नुभएका आदरणीय मित्र उहाँ दिवंगत हुनुभयो, उहाँ आज हामी माझ हुनुहुन्न। उहाँप्रति म हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु, जो उहाँलाई राकेश हमाल भनेर सबैले चिन्नुहोला। सायद राकेश हमाल भनेर नचिन्दा हाम्रो रजत पदक नेपाल चलचित्रका हस्ती महानायक राजेश हमालका प्यारो भाइ राकेश हमालले हाम्रो यो संस्थालाई यहाँसम्म ल्याउनमा धेरै सहयोग गर्नुभयो। उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्दै र सम्पूर्ण उपभोक्ता मित्रहरूलाई धन्यवाद दिँदै र अरू कार्यक्रममा पक्कै पनि हाम्रो बाँकी कार्यक्रमलाई अगाडि बढाउनको लागि एउटा आफ्नो तर्फबाट अहम भूमिका निभाउँदै र आगामी योजनालाई कसरी अगाडि बढाउनुपर्छ, मैले के गर्नुपर्छ भन्ने कुरा पक्कै पनि हाम्रो प्रमुख अतिथिबाट आज यहाँ प्रतिबद्धता हुनुहुन्छ भन्ने मैले जानेको चाहिँ आशा लिएको छु र उहाँबाट यो आशा राख्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।
धन्यवाद। सम्पूर्ण यस नगरटाँडीवासीको उपभोक्ताज्यूहरूको तर्फबाट उहाँले आफ्नो शुभकामना मन्तव्य राखेर जानुभयो। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले एउटा कुरा यो खानेपानी शुद्धिकरणको लागि र इन्टेकको संरक्षण गर्नुपर्ने कुरा जुन राख्नुभएको छ त्यसको लागि हामी अनवरत रूपमा खटिरहेका छौँ र हाम्रो शुद्धिकरणको लागि लगभग अन्तिम अवस्थामा ट्याङ्कीको काम सम्पन्न भइसकेको छ र यस वर्षलाई त हामीले उपभोक्ताज्यूहरूलाई शुद्ध पानी खुवाउन सकेनौँ। त्यसमा चाहिँ हामी कार्य समितिका पदाधिकारीजी सम्पूर्ण एकदम क्षमाप्रार्थी छौँ र हामी इन्टेकको लागि पनि अहिले काम गर्ने खानेपानी डिभिजनबाट हामीलाई गर्नुहोस् तपाईँहरूले काम भन्ने सुझाव आएको थियो, तर बर्खाको मौसमले गर्दाखेरि त्यहाँ गएर हामीले त्यो इन्टेकलाई मर्मत गर्ने काम गर्न गाह्रो भएको हुँदा यसै आर्थिक वर्षमा हामी त्यसलाई पनि सम्पन्न गर्ने प्रतिबद्धता गर्दछौँ। र म अब कार्यक्रमलाई अगाडि बढाउँदै आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुन यस गाहाटाँडी जल सिँचाइ उपभोक्ता समितिका अध्यक्ष श्री धनबहादुर माकिमज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका प्रमुख अतिथि लगायत आज प्रारम्भिक उद्घाटन साथै साधारण सभा गर्न गरिरहेका हाम्रा खानेपानी तथा सरसफाई सिँचाइ डिभिजन र सिँचाइ संस्थाका सम्पूर्ण समितिज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले राम्रो गर्नुभएको छ अहिलेसम्म यहाँ आएर यहाँसम्म आउँदा र आउँदा दिनहरूमा पनि अझै केही अब उहाँहरूले भनिसक्नु भएको छ, तर म त्यसमा थपेर भन्न चाहन्न कि उहाँहरूले भनिसक्नु भएको छ हामी केही कमी कमजोरी छ र अझै हाम्रो फिल्टरहरू बनाउने छ, बन्दैछ, यी कुराहरू भनिसक्नु भएको छ। त्यही भएर हामी आशा छौँ उहाँहरूले छिट्टै पनि हामीलाई सफा पानी पिलाउनुहुन्छ। र आजको दिनसम्ममा जो उहाँहरूले गर्नुभएको छ उहाँहरूप्रति म धन्यवाद दिँदै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्कार।
धन्यवाद। नगरटाँडी जल सिँचाइ उपभोक्ता समितिका अध्यक्ष धनबहादुर माकिमज्यू, उहाँले पनि आफ्नो सान्दर्भिक भनाइहरू र यस संस्थालाई शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। र म अब यस कार्यक्रमलाई अगाडि बढाउँदै यस सम्पूर्ण गाहाटाँडीलाई समेट्ने गरी नमस्ते महिला बचत तथा ऋण सहकारी संस्था तथा चारवटै आमा समूहको नेतृत्व गर्दै म आफ्ना शुभकामना मन्तव्य राखिदिनु म नमस्ते महिला बचतका अध्यक्ष श्री अनिता सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक आदरणीय दाजु महाशर्मा न्यौपानेज्यू, यस कार्यक्रमका प्रमुख अतिथि गैँडाकोट नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष श्री कोकिसरा राणा मगरज्यू र यस नगाटाँडी जल सिँचाइ उपभोक्ता संस्थाका अध्यक्ष श्री धनबहादुर माकिमज्यू र यस सर्वेश्वर शिवालय मन्दिरका अध्यक्ष श्री तारानाथ न्युरेज्यू। र हामीले छैन भन्ने शब्दलाई हामीले उदाहरण गर्दाखेरि अत्यन्तै मनबाट दुःख लाग्थ्यो। आज हामी पनि विकासको पूर्वाधारले हाम्रो गाउँलाई पनि छोएको महसुस गरिरहेका छौँ। यसमा जसरी खानेपानी आज सम्पन्न भएको छ, ठिकै छ, धमिलो पानी भए पनि हामीले कमसेकम आफ्नो घर धारामा 24 घन्टा पानी हामीले धारा खोल्दा पानी उपभोग गर्न पाएका छौँ। त्यसमा चाहिँ सर्वप्रथम त म यस सुनौलो नेपाललाई एकदम हृदयदेखि नै सधन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी उपभोक्ता यस स्थानीय वासीहरू र उपभोक्ताज्यूहरूको श्रमदान र उहाँहरूको सबैको हैँसेमा हस्ते मिलेर नै आज यो खानेपानी सफल हुन गएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी अहिले हामी जसरी खानेपानीलाई साधारण सभा मनाउन सफल भएका छौँ, त्यस्तै गरी गत वर्ष सिँचाइ आउला, त्यसलाई पनि हामी यसरी खुसीका साथ साधारण सभा सम्पन्न गरौँला। फेरि पनि हामी कुनै पहलबाट बाटो निर्माण गरौँला। यसरी नै हाम्रा विकासका पूर्वाधारहरूलाई हामी छुटेर होइन जुटेर अघि बढ्नुपर्छ भने मैले बुझेको छु। कुनै पनि विकासका पूर्वाधारहरूमा अघि बढ्न लागेका खुट्टाहरूलाई हामी तान्ने होइन कि जुटेर हामीले हैँसेमा हस्ते गरेर नै हाम्रो नगरटाँडीलाई सुनौलो नगरटाँडी बनाउन जरुरत छ भन्दै र यस खानेपानी गाहाटाँडी खानेपानी संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
धन्यवाद। कार्यक्रमलाई अब यहाँ क्लबबाट बोल्नको लागि उही हाम्रा सञ्जय भाइ नै होलान्। अब उहाँलाई हामी मिडियाकर्मी भनेर राखेका छौँ, तर आफ्ना केही भनाइहरू राख्नु छ भने हामी मञ्चमा आएर राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु यस कार्यक्रमका कुशल कार्यक्रम सञ्चालक आदरणीय व्यक्तित्व महाशर्मा न्यौपानेज्यूलाई धेरै धेरै धन्यवाद र यस कार्यक्रमका सभाध्यक्ष सँगसँगै यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय हाम्रा आशाका धरोहर हाम्रो आदरणीय व्यक्तित्व कोकिश्वर राणा मगरज्यूलाई पनि म यहाँबाट सम्झन चाहन्छु र यो कार्यक्रममा समुपस्थित हुनुभएका तपाईँ सम्पूर्ण अतिथिज्यू लगायत अगाडि बस्नुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म सञ्जय देवकोटाको तर्फबाट हार्दिक नमस्कार। आज हामी गाहाटाँडी खानेपानी तथा सरसफाई उपभोक्ता संस्था गैडाकोट 14 गाहाटाँडीको प्रारम्भिक तथा प्रथम साधारण सभाको उद्घाटन कार्यक्रममा रहिरहेका छौँ र यो कार्यक्रम सञ्चालन गरिरहँदाखेरि हामीले पक्कै पनि भुल्नै नहुने एउटा व्यक्तिको नाम रहेको छ जो हामीसँग हुनुहुन्न। अहिले यो देशमा हाम्रो यो नगरटाँडीको विकास क्रममा निरन्तर रूपमा अगाडि बढिरहनुभएका व्यक्ति आदरणीय वीरबहादुर माकिमज्यूलाई हार्दिक श्रद्धाञ्जली र यहाँबाट म सम्झन चाहन्छु उहाँको पनि यस गाउँप्रति अतुलनीय योगदान थियो जसले गर्दाखेरि आज यो नगरटाँडी विकास क्रममा फड्को मारिरहेको छ र उहाँहरूकै सिकोबाट सिक्दै हामी पनि सामाजिक कार्यमा अगाडि बढ्न अझ प्रोत्साहन मिलेको छ, उहाँलाई म सम्झन चाहन्छु। र सँगसँगै नगरटाँडीमा पहिला पनि खानेपानी आएको थियो, जलसिँचाइ पनि आएको थियो, तथापि पनि बाढी पहिरोको कारणले गर्दाखेरि फेरि त्यो संरचना सबै भत्किएको थियो र पुनर्निर्माण गरेर हामी फेरि अहिले नगरटाँडीका वासीहरूले फेरि खानेपानी खान पाएका छौँ र सिँचाइ पनि आउँदैछ, केही समयपछि आउला, हामी फेरि त्यसको पनि उपयोग गर्नेछौँ। र यो कार्यक्रम सफा सुनौलो अभियानका जुन संस्था थियो संस्थाबाट निरन्तर रूपमा सहयोग भयो र हाम्रो यो नगरटाँडीमा यो गाहाटाँडीमा चाहिँ खानेपानी आज हामीले पाइरहेका छौँ र त्यति गर्दा गर्दा यो सफा सुनौलो अभियानको विशेष व्यक्ति हुनुहुन्छ, अघि नै हाम्रो अतिथिज्यूले पनि हामीलाई जानकारी गराउनु भएको थियो, राकेश हमालज्यू आज जहाँ हुनुहुन्छ उहाँले पक्कै पनि यो कार्यक्रम जहाँबाट हेरिरहनु भएको छ उहाँ खुसी हुनुहुन्छ होला, किनकि हामीले अहिले प्रथम साधारण सभा गरिरहेका छौँ र अघि नै बजेटको कुराहरू आयो, 29 लाख अथवा 28 लाख जति अझ प्लसमा छ भन्दाखेरि उहाँ कहीँ न कहीँबाट हेर्दाखेरि उहाँ निकै खुसी हुनुहुन्छ होला। उहाँले दिनुभएको बलिदान, उहाँले दिनुभएको साथ र सपोर्टले गर्दाखेरि आज नगरटाँडीका यी तमाम व्यक्तिहरूले निरन्तर रूपमा खानेपानी पाएका छन् र केही समस्याहरू हुन सक्छन्, अशुद्ध पानीहरू फेरि अब बजेटहरू आइरहेको छ र क्रियाशील समितिहरूले निरन्तर रूपमा अघि बढिरहनु भएको छ। यो अशुद्ध पानीलाई कसरी शुद्ध बनाउने त भन्ने क्रममा पनि उहाँहरू जुटिरहनु भएको छ र कार्यक्रममा निरन्तर रूपमा लागिरहनु भएको छ। अहोरात्र रूपमा जति पनि यो कार्य समितिमा रहनु भएको छ सम्पूर्ण कार्य समिति लगायत उपभोक्ताज्यूहरू जुन श्रमदान पनि गर्नुभयो र यो सभामा आएर यति धैर्यतापूर्ण बसिरहनु भएको छ। हामी महामारीको समयमा पनि छौँ, सबैजनालाई चाहिँ अलि सुरक्षित भएर बस्नको लागि पनि म आग्रह गर्न चाहन्छु र यो संस्थाले निरन्तर रूपमा सामाजिक क्षेत्रमा जुन खानेपानी हरेक उपभोक्ताले पाउनुपर्छ भन्ने अभियानको साथमा हिँडिरहेको छ। यो अभियानमा हामी सबै जुट्नुपर्छ र हजुरहरूको साथ सदैव रहिरहोस् भन्ने पनि अपेक्षाका साथमा यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। नगरटाँडी शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ र हामी यस उद्घाटन सत्रको कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेका छौँ र म अब आफ्ना भनाइका साथ यस संस्थालाई शुभकामना मन्तव्य राखिदिनु हुन आज यस उद्घाटन सत्र कार्यक्रमका प्रमुख अतिथि हाम्रो यस गैँडाकोट नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष श्री कोकिसरा राणाज्यूलाई आफ्नो भनाइहरूका साथ शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आजको कार्यक्रम सञ्चालकज्यूलाई। यस गाहाटांडी खानेपानीको प्रथम तथा साधारण सभा उद्घाटन समारोहका अध्यक्षज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र यस कार्यक्रमलाई भव्यको रूपमा सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण गाहाटाँडीका उपभोक्ताज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। आज हामीले यस खानेपानीको प्रथम साधारण सभा मनाउनु सफल भएको छ। यसमा यहाँहरूको सबैको सहयोग र साथले गर्दाखेरि आज हामीले यस विजय ज्योति प्राङ्गणमा हामीले साधारण सभा मनाउनु सफल भएको छ। र हामीले यस खानेपानी म वार्ड अध्यक्षको हैसियतले के भन्न चाहन्छु भने म जब प्रतिनिधि भएर 14 नम्बरको वार्ड अध्यक्ष भएर यस 14 नम्बरमा आएँ र सबभन्दा पहिला चाहिँ मैले प्रदेशमा खानेपानी र सिँचाइको लागि राखेको थियो र त्यसमा चाहिँ 14 नम्बरमा एउटा खानेपानी र एउटा सिँचाइ भनेर हाम्रो दुईटा चिजलाई मात्रै के अरे पैसा परेको थियो र त्यसमा चाहिँ नटाँडी चाहिँ सिँचाइमा आयो र भागर चाहिँ खानेपानीमा गयो पैसा प्रदेशबाट र यसरी नै दुईटा मात्र योजना हामीलाई खानेपानी र सिँचाइ भनेर आउँदाखेरि दुईतिर बाँडिँदा यता चाहिँ हाम्रो नगरटाँडी चाहिँ सिँचाइमा पर्यो र यो सिँचाइ पनि हाम्रो एकचोटि हाम्रो 60 सालको बाढीले सबै लगेको थियो र यो काम गर्ने कि नगर्ने भन्ने एकदम दोधार परिराखेको थियो र यसै साथमा हाम्रो यहाँ धनबहादुर माकिम दाईले उहाँले ल हामीले गर्छौँ भनेर आँट गर्नुभयो र त्यो अहिले हाम्रो आधी जति भइसकेको छ र त्यो सफल रहन्छ, सफल रहोस्। र त्यसरी नै गर्दै गर्दाखेरि यस नगरटाँडीमा खानेपानीको अति नै आवश्यकता परेको थियो र यहाँ सबैजनाले इनार पनि खनेको थियो र इनारबाट पानी खान पनि एकदम धौधौ भइराखेको थियो। इनारको पानी पनि यो भैँचालोले गर्दाखेरि सुक्दै गएको थियो र सबै कुवाबाट पानी खाने अवस्था थियो र यसमा म पनि खानेपानी नगरटाँडीमा हुनुपर्छ भन्ने प्रोसेसमा म 3-4 चोटि त काठमाडौँ गइसकेको थियो। हाम्रो त्यो बेलामा चाहिँ हाम्रो बिना मगर हुनुहुन्थ्यो, उहाँ चाहिँ खानेपानी मन्त्री हुनुहुन्थ्यो र उहाँलाई यहाँ ल्याउन पनि हामीले सफल गऱ्यौँ। तर चाहिँ त्यो प्रोसेसमा जाँदा जाँदा यहाँ हाम्रो अर्को यहीँको हाम्रो टिम जुन नगरटाँडीको हाम्रो दाईहरूले जुन अहिले हाम्रो यो समितिमा बस्नुभएको छ, यहाँ सबैले अब एउटा खानेपानीको उहाँहरूले पनि प्रोसेस गरिराख्नु भएको थियो र उहाँहरूले एउटा संस्था भेट्नुभयो र संस्था हाम्रो बिहानी सुनालो नेपाल सुनालो बिहानी होइन, यो संस्था भेट्नु भएर उहाँहरूले मैले गरेको भन्दा उहाँहरूले छिटो ल्याउनु भयो यहाँ खानेपानी र यसमा चाहिँ पछि यहाँ खानेपानी आइसकेपछि चाहिँ हामी त्यता प्रोसेसमा चाहिँ हामी गएनौँ र यसलाई नै हामीले साथ दिनुपर्छ र यही नै हामीलाई हुन्छ भनेर चाहिँ यसमा मैले पनि उहाँहरूले खानेपानी मैले पनि गर्न लगाएको थियो र गर्दा पनि मेरो चाहिँ त्यति सफल भएको थिएन भने उहाँहरूले ल्याइसकेपछि अब यो ल्याएकोलाई चाहिँ हामीले सफल पार्नुपर्छ भनेर हरेक कुरामा मैले उहाँहरूलाई सहयोग गरेको छु। जस्तै अब यहाँ मिटिङमा आएर बस्नु नपाएर यहाँ फिल्ड हेर्नु नपाए पनि मैले उहाँहरूको विश्वासमा यहाँहरूलाई चाहिँ एकदम खानेपानी एकदम चाहिएको छ नगरटाँडीलाई र उहाँहरूले जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ भनेर एउटा विश्वासले मैले जतिखेर पनि उहाँहरूलाई सहयोग गरिदिने, जतिखेर नि मैले उहाँहरूलाई सिफारिस उपलब्ध गराइदिने र हरेक कुरामा उहाँहरूलाई साथ दिँदै आएको थिएँ। र यसरी नै हाम्रो प्रदेशबाट हाम्रो अहिले शुद्धिकरणको लागि पहिला 4 लाख रुपियाँ र अहिले 20 लाख रुपियाँ परेको छ र त्यसमा पनि काम भइराखेको छ। अहिले यहाँहरूले जति धमिलो पानी खाए पनि अब 4-5 महिनापछि चाहिँ यहाँहरूले शुद्ध पानी खाने छ। र अहिले पनि अब यहाँ अहिले पानीको जुन यहाँहरूले धारा वितरण गर्नु भएको छ एकदम राम्रो छ। तर मलाई अलिकति खड्केको कुरा के लाग्यो भने जस्तै यो ठाउँमा चाहिँ अलिकति विपन्न र अलिक सुकुम्बासी बढी भएको छ र यसमा चाहिँ बढी चाहिँ छेउछाउमा चाहिँ बसोबास छ। यसमा चाहिँ हाम्रो धारा जुन चाहिँ अब लाल पूर्जा हुनुलाई 100 र सुकुम्बासीलाई 1000 लिँदाखेरि त्यो चाहिँ अलिकति झन् सुकुम्बासीलाई प्रथममा राख्नुपर्ने होइन र त्यसलाई चाहिँ अलिकति नलिकन भन्न खोजेको जति हाम्रो जग्गा हुनेले लिएको छ त्यति नै गरे हुन्थ्यो कि भन्ने मेरो सोच है। यहाँहरू समितिहरूले त्यो पनि एउटा सोचेर राख्नुभएको छ होला, त्यही पनि मेरो भित्रैबाट आएको एउटा कुरो चाहिँ अब सुकुम्बासी भनेपछि त जहाँ पनि जसले पनि प्राथमिकतामा राख्छ र यो समिति पनि त्यही अब जस्तै यहाँ यही समितिले पनि 6वटा धारा त बाँड्दै हुनुहुन्छ नि सुकुम्बासीलाई, त्यस्तै गरेर अलिकति सुकुम्बासीहरूलाई पैसा नलिकन जस्तै लालपूर्जा हुने जस्तै गरेर उहाँहरूलाई त्यही व्यवहार गरिदिनु। यदि उहाँहरूले नियमअनुसार पैसा तिरेन भने बरु धारा जफत गर्न सकिन्छ, धारा काट्न सकिन्छ, तर पहिला दिँदा त उहाँलाई पनि एकदम समान साथ अरूलाई दिएको रेटमा नै दिनु होला भन्ने मेरो चाहिँ एउटा भित्रैबाट आएको एउटा सुझाव भन्नाले एउटा भनाइ। र यसरी नै यहाँहरूले अहिलेसम्म यहाँसम्म ल्याइ पुर्याउनु भयो र कोषमा पनि पैसा राख्नु भएको छ र कुनै पनि संस्था चलाउँदाखेरि आर्थिक भएन भने संस्था चल्न गाह्रो हुन्छ। आर्थिक रूपमा चाहिँ उहाँहरूले अलिकति कोष पनि बनाउनु भएको छ। यो समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूले सबैले साथ दिएर अहिले यहाँसम्म ल्याइसक्नु भएको छ। यसलाई हामीले शुद्ध पानी खानु पनि हामी सफल हुनेछ। र विकासको कुरा गर्दाखेरि अब नौटाँडीमा अब एउटा सुरुवात त भएको छ हामीले पिच गर्नको लागि। यो पिचमा पनि हामी अहिले अलिकति मात्रै छोइएको छ, यहाँसम्म ल्याउन सकिएन र यो अवस्थामा प्रोसेस गरिराखेको छ र भोलिको दिनमा यो पनि सफल होला। र अर्को कुरा अब जति नै हामीले नौटाँडीको यहाँको उपभोक्ताले यहाँको बसन्दा यहाँको बस्तीवालाहरूले जति हामीलाई सहयोग गर्नुहुन्छ र यहाँहरूले सहयोग गर्नुपर्छ, काम गर्ने हामी हुन्छौँ, यहाँहरूले सबैले साथ दिनुहोला। र हाम्रो यस खानेपानीको सचिव पनि हाम्रै सदस्य हुनुहुन्छ, यहाँहरूलाई केही समस्या परे उहाँ सदस्य नै हुनुहुन्छ, उहाँलाई राख्न सक्नुहुन्छ। र आज यहाँहरूले भव्यको साथ साधारण सभा गरिराख्नु भएको छ, प्राथमिक साधारण सभा गरिराख्नु भएको छ। अब यसपछि पनि अधिवेशन होला, अधिवेशनमा यहाँहरूले छानेको मान्छे ल्याउन पाउनुहुन्छ र अझै पनि राम्रो रहोस्। र आजको यस प्रथम साधारण सभा भव्यको र सबैको साथ सफल रहोस् भन्ने शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद।
हस् त, धन्यवाद। आज हाम्रो यस नगरटाँडी गाहाटांडी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको प्रारम्भिक तथा प्रथम साधारण सभाका प्रमुख अतिथिज्यूले आफ्ना सान्दर्भिक भनाइ यहाँ राखेर गइसक्नुभयो र हामीलाई पनि उहाँले कुनै पनि सिफारिस चाहिए, कुनै पनि केही काम पर्यो भने उहाँले सहजै रूपमा हामीलाई एकदमै सहयोग गर्नुभएको छ। म त्यसको लागि धेरै धेरै हार्दिक धन्यवाद टक्राउन चाहन्छु। पानी तथा सरसफाई उपभोक्ता संस्थाको प्रारम्भिक तथा प्रथम साधारण सभाका सभाध्यक्ष श्री खडानन्दज्यूलाई आफ्ना भनाइका साथ यो उद्घाटन सत्र समापन गरी बन्द सत्रमा लैजाने घोषणा गर्नुहुन अनुरोध गर्दै म उहाँलाई यस मञ्चमा बोलाउन चाहन्छु।
हाम्रो यो काम भनेको 2074बाट सुरु भएको थियो। 74मा हाम्रो शिलान्यास गऱ्यौँ। 75बाट हाम्रो काम सुरु भयो। 75को भदौ असोजमा एकदम सम्झौता भयो, पानीको मुहान दर्ता भयो, विधान भयो। त्यहाँबाट हामीलाई काम गर्दै जाँदाखेरि 76 गयो।
76बाट अभिभावक ज्यूहरूबाट हामीले काम सुरु गऱ्यौँ। काम सुरु उपभोक्ता ज्यूहरूले काम गर्दै जाँदाखेरि 76 बित्यो, यत्रो समय भयो, हामीले हिसाब किताब पाएनौँ भन्ने गुनासो होला। हजुरहरूको त गुनासोलाई हामी एकदम क्षमा राख्दै हामीले समय र काम सम्पूर्ण चाहिँ नभएको र अझै पनि हाम्रो काम धेरै धेरै गर्न बाँकी छ। कनेक्सन टेम्बर बनाउन बाँकी छ, माथि महान बलियो बनाउन छ। यो कसरी गर्ने कसरी बनाउने भन्ने हामी प्रयासमा अभिभावकज्यूहरूलाई शुद्ध पानी खुवाउन पाउन्थ्यो भनेर हामीले कोसिस एकदम लागिराखेका थियौँ। अहिले वैशाख जेठबाट शुद्ध खुवाउँला भन्ने आश थियो, टङ्की त तिनवटा ठिक्क भयो, तर त्यसमा राख्ने सामान अहिले आइपुगेको छैन। त्यहाँ जुन सामान आउँछ यहाँ नेपालमा यताबाट पाउँदैन होला, विदेशको सामान हो कि कहाँबाट आएर राख्ने हो। त्यहाँ पाइपहरू फिटिङ गर्नु छ, सामान राख्नु छ, त्यो आइपुग्यो र राखियो भने हामी शुद्ध पानी खानेछौँ। यो संस्था हामीले ढिलो गरेको होइन, हामीले अहिले 76 78मा यसलाई 74देखि 78मा ल्याएको होइन, काम गर्दै आउँदा 78 पुग्यो। हामी गर्दैछौँ गर्दैछौँ गर्दैछौँ, काम टुङ्गिएकै छैन, अझै पनि काम थुप्रै बाँकी छ। यहाँभित्र हेर्दाखेरि काम थुप्रै बाँकी छ। हामीलाई कनेक्सन टेम्बर बनाउनु छ, पाइप कुलो पनि हाम्रो, सिँचाइ पनि हाम्रो, खानेपानी पनि हाम्रो। आफ्नो पानीले गाडेको पाइप उक्काएर भित्ता भित्ता पाइप राखेका छौँ। कोही पाइप तल झुन्डिएको छ, त्यो विस्तार गर्नु छ। त्यसमा भोल चेम्बरहरू राख्नु छ, त्यो आफै राखिँदैन, त्यो मान्छे लगाएर भोलि पर्सि गएर राख्ने हो। धेरै काम कसरी ढिलो भयो, काम गर्दै आउँदाखेरि ढिलो भयो। हामीले ढिलो गर्न अबदेखि अब अहिलेको साधारण सभा अधिवेशनदेखि आउने वर्ष वर्ष ठ्याक ठ्याक वर्षमा हाम्रो अधिवेशन हुन्छ, हिसाब किताब हुन्छ, कति आम्दानी कति खर्च कति आय कति व्यय, तिनी कुरा हामी गर्दै जानेछौँ। र अहिले आएर 74देखि 78 आयो, 4 वर्ष लाग्यो। 4 वर्ष काम गर्दै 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 आउँदाखेरि नभ्याएर लागेको। हामीले यो हिसाब गर्ने अडिट गर्ने भनेको 76 सालबाट, 76 पनि गयो, 77 पनि गयो, 78मा आएर अडिट गरियो, समयले गरेको। अहिले त्यो 78 अब चाहिँ 79मा आयो भने हाम्रो राम्रो काम चल्दै जान्छ। अहिलेसम्म हामी काम गऱ्यौँ। हाम्रो यो खानेपानीको सोच भनेको यसलाई दिगो बनाउनलाई अलिकति पुँजी हाम्रो संस्थामा जम्मा छैन भने हामी काम गर्न सकिन्नौँ। किन सकिन्न, यो अनुभव भयो। 55 सालमा फेनडाले पानी दिएको थियो, हामी आएर 2-4 वर्ष पानी खाइयो, खोलाले पाइप बगायो, त्यहाँ त हामीसँग त पैसै छैन, कहाँ त पाइप किन्ने, कहाँबाट सामान ल्याउने, कसरी पानी खुवाउने, पानी खुवाउनु त सकेनौँ नि, हामी त फेल भयो, फेल भएर हामी गइयो। अब हामी यो संस्था बलियो बनाउनलाई यो संस्थामा 30 लाख 40 लाख 50 लाख 60 लाख पैसा अब हामी माग्छौँ। अब आउने सालबाट वार्डमा पनि मागिन्छ, सुन्दरीमा मागिन्छ, सबै संस्थासँग मागेर यसको दिगो पुँजी बनाएर दिगो पानी सफा पानी खुवाउने। यही समिति सधैँभरि रहँदैन, समिति फेरिन्छ, अध्यक्ष फेरिन्छ, सदस्य फेरिन्छ। फेरिए पनि यो कसरी राम्रो हुन्छ, राम्रो मान्छे तपाईँले छान्नुहोला, मैले भन्नेवाला छैन। राम्रो जो छ, जसले राम्रो गरेको छ त्यसलाई प्रस्ताव गर्नुहोला। खानु सबैले खायो, फलानाले घर बनायो भनेर भन्छन्। यस्ता झुटा कुरा गरेर कसैको चित्त दुखाएर केही राम्रो हुन्न। ऊ 3जना समितिले 3टा घर बनायो, घर त यो पैसा लाउने भने त जम्मा 30 लाख हुन्छ, 10-10 लाख रुपियाँ 3जनालाई पनि आउन्न। हामीले खाएर भोलि हामी कहाँ जाने, हामी यहीँ बस्नु पर्दैन। यस्ता कुरा समाजमा कसैले पनि चाहिँ नगर्नु होला। यिनी हिसाब किताब हेर्नु मन छ, अफिसमा कर्मचारी छन्, त्यहाँ आएर हेर्नु होला, त्यहाँ हिसाब कति खायो। ठिक छ, हामीले बैठकमा चिया पानी खान्छौँ, हिँड्दाखेरि नास्ता पानी खान्छौँ, नखाइकन हिँड्न सकिन्न। हेर्नुहोस्, काठमाडौँ जान्छौँ, अहिले जाँदा 4 दिन एकदम बास बस्नु पर्यो, 4 दिन बस्दा पनि खानु पर्यो, होटलको भाडा तिर्न पर्यो, गाडीको भाडा तिर्न पर्यो, यो पनि खर्च भएको हुन्छ, आफै कसैले ल्याएर दिँदैन। तर हामी अब चाहिँ गैँडाकोट जानु त बाइकमा जान्छौँ, त्यो हिसाबै हामीले गरेनौँ। गैँडाकोट गएको आएको अहिले चाहिँ नियम बनाएका छौँ, काउसती गए 50 कि कति, गैँडाकोट 50, त्यस्तै हामीले नियम राखेर काउसती गयो भने यति रुपियाँ पाउने, गैँडाकोट नगरपालिका गयो भने यति पाउने, वार्डमा गयो भने नपाउने। वार्डमा जाने पैसा छैन, वार्ड नजिक छ, हाम्रो 14 नम्बरमै छ, हिँडेर पनि गइन्छ, हिँडेर पनि आइन्छ। खाने भनेको हामीले ठिक छ, चिया खाइयो होला, टाढा गइयो खाजा खाइयो होला, अहिलेसम्म हामी यो खाने भनेर मेरो अगाडि मैले अहिलेसम्म मेरै सम्पत्ति पुरा छ, म किन संस्थाको पैसा खान्थेँ र? चाहिए बरु म थप्न भने 4-5 हजार रुपियाँ थप्नु पनि सक्नेवाला छु, म यो खान चाहेको छैन। त्यो कुरा अभिभावकहरूले जिन्नु होला, किनकि यस्तो गऱ्यो अरे भन्दाखेरि अलिकति दुःख लाग्दो रहेछ। यस्तो सुन्दा क्या, बाहिर सुन्दा कसैको मनमा कसैले घर बनायो, तिनजनाले सचिवले बनायो, उपाध्यक्षले बनायो, अध्यक्षले पनि बनायो भनेर नभएको कुरा सुन्दाखेरि अलिकति दुःख लाग्दो रहेछ। यो दुःख लाग्दो कुरा चित्त बुझेन, हिसाब हेर्नु मन अफिसमा खडा छ, हाम्रो पारदर्शिक छ, हामीले हाम्रो देखाउँछौँ, वर्ष वर्षको दिएको गएको सबै यहीँ छ, अभिभावकले कति रुपियाँ तिरेको छ त्यो पनि छ, हामीले त्यो सबै बिल सिस्टम चाहिँ गरेका छौँ। हामी खान्छौँ, गैँडाकोट गइयो कोक खाइएला, फेन्टा खाइएला, त्यो कुरा छुट्टै छ, चिया खाइन्छ, बैठक गरिन्छ, बैठकमा चिया खाइन्छ, त्यो हामीले चिया खर्च खाएको भनेर लेखेका छौँ। हाम्रो चियापान खर्च बैठकमा गरेको भनेर हामीले खाछौँ। यो अभिभावकज्यूहरूलाई यो साधारण सभा वर्ष वर्ष गर्न पर्ने थियो, 4 वर्ष बित्यो, त्यसमा पनि म क्षमा प्राप्ति छु। अबदेखि वर्ष वर्ष गर्नेछौँ। यो संस्थालाई दिगो बनाउन सोच्नुहोला, पुँजी छ भने दिगो हुन्छ, पुँजी छैन भने दिगो हुँदैन। हामीले पैसा सक्यौँ भने भोलि भत्केर जान्छ, हामी रित्ताको रित्तै हुन्छौँ। आज हामीसँग 2-4 लाख रुपियाँ छ, भत्क्यो भने पाइप किनेर ल्याएर जोडेर पनि पानी खान्छौँ। हाम्रो टाँडीको योजना भनेको 500 घरधुरी पुग्ने पानी, 500 घरधुरीसम्म हामीलाई आपत्ति हुँदैन, यही पानीले पुग्छ, हामीलाई अर्को मुहान थप्नु पर्दैन। 500 पुग्ने, अब आउने 10 वर्ष 15 वर्षसम्म पुग्ने पानी हो। अहिले धेरै भएर बगेर गएको छ। बगेर गएको पानी के गर्ने भनेर अभिभावकहरूले दिन्छ, धेरै भयो त गयो, हामीले के गर्ने? कसैलाई दिउँ भने यसले दिएको भन्छ, दिन सकिन्न, कसैलाई दिनु सकिन्न। युज गर्न छ, कसैले ल्याएर युज गर्यो भने पनि हामी किन गरेस् भन्नेवाला छैनौँ, त्यही पनि विवाद त्यहाँ चाहिँ आउँछ। बरु उम्रेर गएको छ, सबैलाई देखेको छ आँखाले, राम्रो भइराखेको छ। नभए भागरमा खानेपानी थिएन, हाम्रो यहाँ धेरै छ लैजाऊ भन्थ्यौँ, अमरापुरी खानेपानी थिएन लैजाऊ भन्थ्यौँ। र त्यस कारणले पानी हाम्रो गइराखेको छ। र अभिभावकज्यूहरूलाई धेरै धेरै धन्यवाद एकदम दिँदै अहिले हामीले टाढाको निमन्त्रण गरेनौँ। सुन्दरी सामुदायिकमा चाहिँ बिर्सिएछ, हामी एउटा चिठी काट्ने थियौँ, त्यसमा क्षमा प्राप्ति म अहिले भएँ। अहिले हाम्रो चाहिँ अध्यक्षज्यूले सम्झौतामा यसो सम्झेँ, उनी पनि 14 नम्बर वार्डमा थियो, हामीले 14 नम्बर वार्डको उनलाई बोलाउनु पर्ने थियो, त्यतिलाई बोलाइएन। अमरापुरी खानेपानी टाढाका अध्यक्ष हामीले चाहिँ नबोलाएकै हो। हाम्रो म्यान भनेको हाम्रो वडा अध्यक्षज्यू प्रमुख अतिथि, हाम्रो 14 नम्बर हामी भनेको प्रमुखै हो। अहिले जस्तो सरकारले तोकेको छ त्यही अनुसार हाम्रो उहाँ चाहिँ प्रमुख अतिथि नै हाम्रो मेन हो, उहाँभन्दा अर्को हाम्रो मेन छैन, अर्को आएर हामीलाई बोले पनि दिनेवाला छैन। र हाम्रो काम धेरै काम कागजपत्र बनाउँदा पनि उहाँले हरेक काम गरिदिनु भएको छ, उहाँ म्याडम हाम्रो अध्यक्षज्यूले। र हाम्रो प्रमुख अध्यक्षज्यूले फेरि फेरि पनि अब हाम्रो संस्थालाई केही बजेट चाहिन्छ, अब हामी मागौँला 2-4 लाख रुपियाँ एकदम चाहिँ सहयोग गर्नुहोला। त्यो पैसा हामीले फेरि यहाँ यो संस्थागत राम्रो बनाउँदै चाहिँ जानेछौँ। हाम्रो अहिले काम हुँदैछ। अब हाम्रो आजलाई यो उद्घाटन सत्र एकदम समाप्त गरेर बन्द सत्रमा प्रवेश गर्ने एकदम अनुमति चाहन्छु। अब चाहिँ बन्द सत्र सुरु गरौँ। आजको यो चाहिँ समापन भएको घोषणा गर्दछु। अभिभावकहरूलाई धेरै धेरै धन्यवाद। हवस् त।